Hi everyone, welcome to my official YouTube channel. Vlog 1 लाई जसरी मन पराइदिनु भयो, हामी हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। Thank you so much for the overwhelming response. सर्वप्रथम मेथाङ फार्मको कुरा गर्नुभन्दा अगाडि अलिकति मेरो आफ्नो पर्सनल एक्सपिरियन्स गाँस्न मन लाग्यो। म करिब युवानको उमेरमा मेरो ड्याडी मम्मीको कार्यव्यस्तताले गर्दाखेरि लमजुङको निकै नै रमणीय ठाउँ बाहुन बेसीमा म आफ्नो हजुरआमासँग बस्न गएँ र त्यो एक वर्षको बसाइमा मैले त्यहाँ भएको वान इयरको होल साइकल हुन्छ नि, फार्मिङको रिदममा भिज्ने मौका पाएँ। कति यादहरू त हिजोको जस्तै ताजा दिमागमा छ, कति कुराहरू त मैले बिर्सि पनि सकेँ होइन। रोपाइँ गर्ने बेलामा गोरुले जोतिरहेको बेलामा माथिल्लो गरामा मलाई पछ्यौरीमा मेरो आफ्टरनुन न्याप भइरहेको हुन्थ्यो, तल्लो गरामा चाहिँ गोरुलाई जोतिरहनु भएको हुन्थ्यो होइन। यस्तो यस्तो कुराहरू एकदम याद छ। त्यहाँको लोकल फ्रुट्सहरूको बारेमा याद छ, जस्तै पानी अमला खाएको याद छ, खनिया भन्ने पाउँछ खनिया खाएको याद छ, गरा गरा हाम फालेको याद छ, यस्तो फ्ल्यासेसमा मेमोरीहरू छ। र गाउँमा टन्नै कुखुराहरू भएको कारणले गर्दाखेरि चिलले आएर टप्प टिपेर लैदिने कुखुरा होइन, र चिल यसरी सर्कल गर्न थाल्ने बित्तिकै एउटा पर्टिकुलर साउन्ड निकालेर चिल धपाउनु पर्ने। हामी बच्चाहरू हाउई हाउई गर्दै कुद्थ्यौँ कि त्यो चिलको पछाडि। र अहिले युवानले त्यसरी कुखुरालाई खोर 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 भन्दै खोरमा हुलेको देख्दाखेरि कस्तो त्यो आफ्नो बाल्यकालसँग कनेक्ट हुने रहेछ, कस्तो बाल्यकालको झझल्कोहरू आउने रहेछ। हाम्रो गाउँ सिट्रस फ्रुट्सहरूको लागि एकदमै फेमस लमजुङ होइन, जस्तै सुन्तला, ज्यामिर, जुनार, भोगटे, निबुवा। र त्यहाँ मेरो हजुरबुवाले रोपेको सुन्तलाको बोट एकदमै ठुलो र त्यो सुन्तलाको रुखको सुन्तला नखाने गाउँमा सायदै कोही थियो होला त्यतिखेर। मैले मेरो हजुरबुवालाई भेट्ने मौका त पाइनँ, तर त्यो सुन्तलाको रुखको सुन्तला भन्ने टन्नै खाएँ। तिनै मिठा यादहरू झझल्कोहरूको सँगालो यो एपिसोडमा मेथाङ फार्म को बारेमा, हामीले त्यहाँ बस्दाखेरि कस्तो कस्तो गतिविधिहरू गऱ्यौँ, एउटा 3 वर्षको बालकलाई लिएर त्यस्तो फार्म हाउसमा स्टे गर्दाखेरि के के गतिविधिमा हामी इन्भल्भ हुन सक्छौँ र हामी ठुला मान्छेलाई पनि के के कुराहरू रमाइलो लाग्छ भनेर ती गतिविधिहरूको सँगालो यो एपिसोडमा यहाँहरूको लागि। मेथाङ फार्मको बारेमा मैले यहाँलाई भ्लग 1मा पनि अलिकति भनेको थिएँ। मेथाङ फार्म दोलखाको खोपाचाङ्गुमा छ र त्यो फार्ममा पुग्दा काठमाडौँबाट 6 घन्टा लगभग सिँगटीसम्म ड्राइभ, त्यसपछि त्यहीँको लोकल भेहिकल मगाएर, किनकि 1.5 आवर्स अफ रोड जानुपर्छ र त्यहाँको भेहिकल चाहिन्छ। 1.5 आवर्स अफ रोड ठाडै उकालो गएपछि मेथाङ फार्म आइपुग्छ। त्यो फार्म हाम्रो कजनले सेटअप गर्नुभएको हो। उहाँहरूले पर्माकल्चरको ट्रेनिङ लिनुभयो। रिक्मा विराज सिंह खड्कालाई त यहाँले पहिलेदेखि नै चिन्नुहुन्छ, उहाँ एकदमै वेल नोन फेस हुनुहुन्छ। हिट्स एफएममा आरजे हुनुहुन्थ्यो पहिला, त्यसपछि कल कान्तिपुर पनि होस्ट गर्नुभयो। रिक्माले पनि नर्सिङ गरेको हो। उहाँहरू दुवैजना अस्ट्रेलियामा एकदमै वेल अफ हुनुहुन्थ्यो, राम्रो गरिरहनु भएको थियो। तर उहाँहरूलाई हाम्रो पुर्ख्यौली ल्यान्ड पनि छ जुन चाहिँ बाँझो छ, खासै कसैले केही गरिरहेको पनि छैन र भुइँचालोपछि त्यही घर रिबिल्ड गर्ने क्रममा उहाँहरूलाई एकचोटि एकचोटि आएर नेपालमै पनि केही गरौँ न, केही ट्राई गरौँ न भनेर उहाँहरू त्यहाँ बसेको लगभग 1 वर्ष भयो। एक वर्षमा उहाँहरूले जति पनि माटोलाई चिन्ने प्रयास गर्नुभयो, जति पनि त्यहाँ भिजेर त्यहाँ सबै समुदायसँग मिलेर कसरी चाहिँ हामी अब अगाडि बढ्न सक्छौँ त, कस्तो कस्तो खालको क्रप्सहरू लगाउँदा यहाँ फाइदाजनक हुन्छ, क्यास क्रप्सहरू के के हुन सक्छन्, अनि प्लस फेरि पर्माकल्चर भनेको एकदमै पेसेन्स चाहिने खालको फार्मिङ हो होइन। केही नेचरको कुनै पनि रिदमलाई केहीलाई पनि डिस्ट्रोय नगरिकन रिग्रोथ रिजेनेरेसनमा फोकस्ड फार्मिङ हो पर्माकल्चर। सो यसरी ट्रेनिङ पनि लिने गएर त्यहाँ सबै सेटअप गरेर बाख्रा पालन गर्न थाल्नुभयो, बाख्राको खोर ठुलो बनाउनु भयो होइन, अनि कुखुरा फार्मिङ पनि गर्नुभयो। अनि उहाँहरूले अहिले पनि त्यो ल्यान्डलाई अझै चिन्ने क्रममा एकदमै धेरै प्रकारका रुख बिरुवाहरू रोपिरहनु भएको छ, जुन चाहिँ फस्टाउँछ, जुन चाहिँ राम्रो हुन्छ र जुन चाहिँ सामुदायिक रूपमा सबैलाई हित हुन्छ त्यस्तो खालको फार्मिङ गर्ने भनेर उहाँहरूले अहिले पनि रिसर्चकै क्रममा हुनुहुन्छ, which I think It's so beautiful. यो जर्नी नै it is very beautiful उहाँहरूको होइन, र धेरै आँट पनि चाहिन्छ यो उमेरमा त्यस्तो गर्नको लागि। शरदको हजुरबाबाले हलुवा बेतको रुख रोपेको रहेछ र त्यो हलुवा बेतको रुख अहिले पनि छ र अहिले पनि त्यहाँ हलुवा बेत फल्छ। अब अहिले आएर विराज, रिक्मा उहाँहरूले त्यो फ्रुट इन्जोय गरिरहनु भएको छ होइन। यसै गरी हामीलाई मेथाङ फार्म पुगेको पहिलो दिनमै वृक्षारोपणबाट हाम्रो त्यहाँको स्टे सुरु भयो। हामीलाई निकै नै रमाइलो लाग्यो। युवानले आभोकाडोको रुख रोप्यो र हामीले एकदमै मायाले त्यो रुखको नाम युवान आभोकाडो भनेर राखिदियौँ र हामीले पनि विभिन्न थरीका रुखहरू रोपेर हाम्रो मामाहरूले, मैले, शरदले त्यहाँको स्टेको थालनी गऱ्यौँ। बाख्रा पालन भन्ने बित्तिकै मेरो त दिमागमा नै युवान अनि त्यहाँको लाइभ स्टकसँग उसले खेलेको होइन, त्यो दिमागमा आइसकेको थियो कि अब सो एक्साइटेड। अनि त्यहाँ नभन्दै त्यहाँ गएर फेरि सेकेन्ड थर्ड दिनमै बाख्राले पाठो पनि पायो। अनि त्यसपछि मैले त्यहाँको फ्रेन्जी लाइभ मैले विटनेस गरेँ कि अब विराज र रिक्मालाई त्यो त्यसरी पाठो पाउँदाखेरि कसरी गएर केयर गर्ने, we all were equally involved होइन। अनि त्यसपछि त्यो बच्चालाई के गर्नुपर्ने रहेछ भर्खर जन्मेको बच्चालाई, अनि कसरी चाहिँ सर्भाइभ गर्नको लागि हामीले हेल्प गर्न सक्छौँ त्यो बच्चालाई भनेर त्यो सबै कुराहरू फर्स्ट ह्यान्ड देख्न पाएँ र स्पेसली युवानले पनि देख्न पायो। I think that's an experience worth quite a lot.
पापा, आची लागेको टाकोमा।
के लागेको भन्छ?
आची लागेको रे। मैले त्यही भने, सेम डायलग पापा र नानु दुइटाले। अब फार्म एनिमल्स त छँदैछन् होइन, अनि त्यहाँ गाउँघरमा जस्तै दुईवटा कुकुरहरू चाहिँ रेगुलरली भिजिट गरिरहने र दुईवटा बिरालोहरू पनि रेगुलरली भिजिट गरिरहने, उनीहरू चाहिँ घुम्दै फिर्दै हुन्छ नि, उनीहरूको दिनचर्या नै त्यस्तै गाउँमा। मैले त्यहाँ यो 40 दिनको दौरानमा केही नभए पनि 5-6 वटा सर्पहरू देखेँ र धेरै लाइक त्यो 5-6 वटामा धेरै जसो चाहिँ गाई साप नै देखेँ मैले होइन। अनि एउटा त हाम्रो एकचोटि तुलसीको मोठको साइडमा पनि आएको थियो आँगनमै, एउटा पछाडि बारीमा एकचोटि आएको थियो लामो साँप होइन। अनि कस्तो हुँदो रहेछ भने अब त्यो ठाउँमा साँप छ के अरे, अनि नेचरसँग कोएक्जिस्ट गर्दाखेरि त्यो साँपलाई आफ्नै वेमा आफ्नै तरिकाले जे जे गर्न मन लाग्छ गर्न दियो भने चाहिँ नर्मली ह्युमन्सलाई हार्म नगर्ने। अर्को भनेको त्यहाँ जुका लाग्ने रहेछ, स्पेसली रेनी सिजनमा होइन। हामी त्यहाँ बस्दाखेरि पनि कतिचोटि धुम्म भएर पानी पर्ने क्रम त जारी नै थियो। अनि यस्तो जुका लाग्ने, यहाँले भ्लग 1मा पनि नोटिस गर्न सक्नुहुन्छ, मैले लेगिङ्सको माथि मोजा लगाएको छु होइन। हो त्यसरी हामीले चाहिँ जुका अभोइड गर्ने। अनि जङ्गलमा वक गर्न जाँदाखेरि त म त तुफान कुद्ने, थाकेर कुद्नै नसकेको बेलामा पनि म त्यो जुकाले टोक्छ एउटा ठाउँमा बस्यो भने भनेर, अनि ऐसेलु टिप्दा पनि ध्यान तलै हुने कि जुका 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 हुने होइन। अनि मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेको जुकाले टोक्दाखेरि ठुलै भइसकेको थियो, आरामले नुन हालेर झार्न त झारियो। अनि I thought that was it के अब सक्यो यो जुकाको फन्डा भनेको त नो। त्यसपछि होल डे यस्तो नराम्रो ब्लिडिङ हुने रहेछ त्यो ठाउँबाट। अनि त्यो त्यहाँको लोकल अब त्यहाँको रेमेडी चाहिँ त्यो कागजमा थुक्राएर यसरी टाँस्ने त्यो जुकाले टोकेको ठाउँमा होइन, तर त्यो पनि फ्लो नरोकिने कि, सो होल डे नै लाग्यो त्यो, सबलाई त्यस्तै नै हुने। अनि त्यो आफ्टर इफेक्ट जुकाले टोकेको चाहिँ एकदमै मलाई चाहिँ त्यो चाहिँ गाह्रो लाग्यो ह्यान्डल गर्नलाई। अनि मैले त्यहाँको लोकल्सहरूसँग कुरा गर्दाखेरि त्यहाँको फार्मर्सहरू भयो अनि बच्चाहरू पनि ऐसेलु टिप्ने बेलामा जुका लाग्दैन, डर लाग्दैन भन्दाखेरि उहाँले यस्तो इजिली लिइदिने कि लाग्छ भन्ने होइन। अनि उनीहरूलाई त त्यो सास फेरे जस्तै क्या, अँ जुका लाग्छ नर्मल, जति जुका लाग्यो भने रोपाइँ त गर्नु नै पर्यो, हिलोमा त जानु नै पर्यो होइन। रोपाइँमा पनि हामी अलिकति सहभागी भयौँ, त्यहाँको लोकल गाना पनि सुन्यौँ, भाका पनि सुन्यौँ, एकदमै रमाइलो भयो।
लेखेर बडा मालिङ्ग ल्याए टुप्पैमा नुङ्गेको, हली र बाउसे बागजटा थिए गर्भैमा तुएको।
र युवान पनि इन्भल्भ भयो रोपाइँमा। होपफुली उसलाई यो मेमोरी, यो एक्सपिरियन्स स्पेसली मलाई पनि कस्तो छ भने गाउँमा बसेको कारणले गर्दाखेरि एक एक दानाको हिसाब के, एक एक दानाको मूल्य कति हुन्छ, त्यो एउटा दाना प्रड्युस गर्नमा कति सङ्घर्ष हुन्छ, कति हार्डसिप्सहरू छ र अर्को चाहिँ कति धैर्यताका साथ त्यो एउटा अन्नलाई भित्राउनको लागि कुर्नुपर्छ होइन। त्यो हार्डसिपले गर्दाखेरि पनि I think we all need to be aware, अलिकति खाना नफाल्ने, इन्डिभिजुअल लेभलमा कसरी चाहिँ हामीले रेस्पेक्ट गर्न सक्छौँ फार्मर्सहरूलाई भन्ने नै त्यो खानालाई रेस्पेक्ट गर्ने हो जस्तो लाग्छ। होपफुली युवानले पनि यो क्यारी फरवर्ड गर्छ, that's my only wish, यो फार्ममा उसलाई लगेर। युवान, गहुँ झार्ने होइन हो, गहुँ झार्ने।
गाउँ जान जाने हौ। गाउँ कति धेरै छ नि।
अनि साथसाथै हाम्रो गहुँ भित्राउने क्रम पनि भइरहेको थियो होइन, बाली भित्राउने क्रम भइरहेको थियो र गहुँलाई कसरी प्रोसेस गर्ने रहेछ लोकली म्यानुअली होइन, गहुँ काटेर ल्याउने कि त माथिको बाला बाला काट्ने कि त तलबाट काट्ने ल्याउने, गहुँ झार्ने। हामी सबैजना मिलेर गहुँ झार्यौँ। वान होल डे हाम्रो गहुँ झार्ने काम भएको थियो होइन। अनि गहुँ झारेर त्यसलाई निफनेर कुटेर अनि पिनेर सुकाएर पिनेर बल्ल पिठो है, कस्तो लामो प्रोसेस त्यो रोटी टेबलमा आइपुग्दासम्म। त्यो प्रोसेसको पनि पार्ट हुन पाउँदाखेरि हामी सबैजना एकदम रमाइलो लाग्यो हामीलाई। यो गहुँ अनि पिन्ने पिठो हुन्छ अनि रोटी बनाएर खाने। हस् हस्। र रोटी र खानाकै कुरा गर्नु पर्दाखेरि हाम्रो फार्ममा त्यहाँ हामी 8जना भएको कारणले गर्दाखेरि खाना भन्ने कुरा त एउटा एन्टायर प्रोजेक्टै हुन्थ्यो कि। बिहान उठेदेखि ब्रेकफास्टमा के खाने, लन्चमा के खाने, डिनरमा के खाने, सबको दिमागमा फेरि। माइजू, आज लन्च?
तिमीहरू काम गर, गहुँ कुट, म चाहिँ तिमीहरूलाई परवर तारेर खुवाउँछु।
वाउ। बट you know त्यति धेरैलाई पकाउँदाखेरि अनि सबैजना मिलेर त्यो हाउस होल्ड चोर्स गर्दाखेरि त्यो छुट्टै एउटा फन अनि फेस्टिभिटी। र फनकै कुरा गर्नुपर्दा युवानको बर्थडे सेलिब्रेसन हिमाललाई ब्याकड्रप बनाएर सेलिब्रेट गर्न पाउँदा निकै खुसी लाग्यो। सबैजना मिलेर चक्लेट र ऐँसेलु केक बनायौँ र दियो बालेर युवानको तेस्रो जन्मदिन मनायौँ। यसरी नै 40 दिनको मेथाङ फार्मको बसाइपछि हामी काठमाडौँ फर्क्यौँ, धेरै धेरै रमाइला सम्झनाहरू बोकेर। हामीलाई जति त्यहाँ बसेर रमाइलो भयो, hope you all had equal fun watching this vlog. अझै पनि अरू कन्टेन्टहरू लिएर त आउने नै छु। अहिलेको लागि भने like I said last time, keep on watching YouTube.
को हो यो? के हो यो? को हो यो? यहाँ आएर हेर न, नजिक हेर त, को हो त्यहाँ?
हेर त, हेर त,
हेर, आया बसेन नि।
त्यसलाई आया भएको छैन?
बसेन।
जुका कसरी हिँड्छ बेबी?
जुका।
अँ, कसरी हिँड्छ?
टिक टिक गर्दै।
टिक टिक गर्दै हिँड्छ? हातले देखाउ त। त्यसरी हिँड्छ जुका? ए, अनि कुखुरा कसरी हिँड्छ?
क क क काटा काटा
गर्दै हिँड्छ। अनि मुन्ने?
मुन्ने गर्दै हिँड्छ।
मे गर्दै हिँड्छ। अनि मुन्नेको आची कस्तो हुन्छ?
ठिक हुन्छ।
ठिक हुन्छ। कस्तो हुन्छ भन त? डल्लो डल्लो हो?
डल्लो डल्लो।
सानो सानो?
सानो सानो।
चना जस्तै हुन्छ?
सानो जस्तै हुन्छ।
ओ।
म्याउ म्याउ बिउ